हेर्नुहोस् है त, आउनुहोस् आउनुहोस्। एसीको भाडा मैले दिएको छु, एसीको सुविधा मैले पाएको छैन। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ पनि भारतबाट हरेक दिन नेपाल जाने बसलाई हेर्दै हुनुहुन्छ र तपाईँले पनि कुनै न कुनै दिन नेपाल जाने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई आजै सुरक्षित राख्नुहोस् है, किनभने तपाईँलाई सबैभन्दा सहारा र तपाईँलाई धेरै काम लाग्ने कुरा तपाईँको बिचमा लिएर आउनेछु। नेपाल जाँदै हुनुहुन्छ, एसी भनेर एसीको फुल भाडा काट्नुभयो तर तपाईँले एसीको सुविधा पाउनु भएन। नन एसी भनेर जुन भाडा काट्नुभयो त्यो ठिकै भयो, तर एसी भनेर भाडा काट्नुभयो भने तपाईँले एसीको सुविधा मिलेन भनेर पनि यहाँ कतिपयले गुनासो गर्नुभएको छ। किन मिलेन त एसीको भाडा दिइसकेपछि एसीको सुविधा किन पाइएन त भन्ने कुरामा तपाईँलाई आज म क्लियर गर्नेछु। र यही रारा टुरिज्मको माध्यमबाट हरेक दिन नेपाल जाने एउटा बसमा त्यस्ता कतिपय नेपाली साथीहरू हुनुहुन्छ कि रारा टुरिज्मको यो सेवा र सुविधालाई अँगाल्न चाहने तर व्याख्या गर्न डराउने। अँगालिसकेपछि उहाँलाई लाग्छ कि मैले व्याख्या गरिहालेँ भने मलाई अन्य साथीहरूले कर्याप झ्याप पार्नुहुन्छ र बरु यो रारा टुरिज्मको बसमा बसिसकेपछि यसको बरु विरोध गरौँ, यसलाई राम्रो नभनौँ भन्ने खालका कतिपय साथीहरू रारा टुरिज्मको यात्रामा सवारी गर्नुहुन्छ। र ती सवार गर्ने साथीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेपछि साँचो कुरा बाहिर ल्याउन पर्यो। कतिपय साथीहरूले एसीको भाडा मैले दिएको छु, एसीको सुविधा मैले पाएको छैन भनेर पनि नकारात्मक टिका टिप्पणी गर्नुभएको छ। र त्यसै सन्दर्भलाई मैले ठिक जोडेर हाम्रा गाडीमा नेपालीले त नेपालीको कुरा काट्छ नै काट्छ, त्यसले गर्दा म नेपालीसँग बोलिनँ। आज हाम्रो रारा टुरिज्मको माध्यमबाट नेपालको कृष्णनगर हुँदै बुटोलबाट काठमाडौँ जाने, काठमाडौँबाट उहाँ जाने क्यानाडा है, क्यानाडा जाने यो सरदारजी यहाँ हुनुहुन्छ। यो फोटोमा देख्नुभयो भने तपाईँले यो मान्छेको भिजा लागेको छ अरे क्यानाडा, उहाँलाई स्टम्प लागेको छ काठमाडौँको एयरपोर्टबाट क्यानाडा जानको लागि भिजा आएको रहेछ। त्यसले गर्दा तत्कालै आज चाहिँ हामीले उहाँलाई एसी गाडीमा बसालेका छौँ र मैले उहाँलाई प्रश्न सोधेको छु कि तपाईँले एसीको भाडा दिनुभयो, तपाईँले एसीको सुविधा पाउनु भएको छ कि पाउनु भएको छैन भनेर। यही कुरा मैले यदि कुनै नेपालीलाई सोध्थेँ भने त्यो नेपालीले अह मैले एसीको भाडा दिएछु तर सुविधा पाएको छैन भनेर नेपालीले भन्थ्यो कि भाडा दिए बापत तपाईँले एसीमा टक्क लगाएर सुविधा पाउनु भएको छ कि छैन भनेर म जस्ताको तस्तै कलमा सुनाउन चाहन्छु। आउनुहोस् बाँकी फोनमा सुनौँ, मैले उहाँसँग के कुरा गरेँ सबै सुनौँ, किनकि नेपालीले त नेपालीले नेपाली राम्रो गरेको उसले व्याख्या गर्नै चाहन्न, नेपालीले नेपाली राम्रो गरेको उसले पच्दै पच्दैन हो। त्यसो भएको हुनाले धेरै नेपालीले एसीमा गए तर एसीको सुविधा मैले पाइनँ भन्ने गुनासो धेरैले गर्नुभयो। तर आज त्यही एसीमा हामीले बसालेका त्यही सडक जाने गाडीमा बसेका सवार एकजना इन्डियन सरदारजी जुन बुटोलबाट काठमाडौँ, काठमाडौँबाट क्यानाडा पुग्ने सवारीसँग प्रत्यक्ष कुराकानी गरेको यो भिडियो ल हेर्नुहोस् है त। आउनुहोस् आउनुहोस्।
नमस्कार भाइ, नमस्कार।
कहाँ पुग्नुभयो मेरो दाइ?
ए खाना खाने ठाउँ।
ए त्यो तपाईँसँगै बसेको सरदार कहाँ जानुभयो त सरदार अङ्कल?
ए कहाँ गरे, यहीँ छन्।
खै त्यो सरदारसँग कुरा गराउनुहोस् त।
ए त्यो हामी आएको मान्छेसँग।
हजुर हजुर।
हाँ जी भैया।
हाँ जी पाजी, न के हाल चाल जी, कितने पहुँच गए?
ये मैं पहुंच गया, सब बहुत अच्छा।
अनि खाना खा लिया?
खाना खा लिया अभी मैंने।
अच्छा, और कोई दिक्कत तो नहीं बस में आपको बैठने में?
नहीं, दिक्कत तो कोई नहीं है अभी। ऐसा करना वो आपने कर दिया था आपने सेट ना आगे।
एसी चल फुल एसी चल रहा कि नहीं चल रहा गाड़ी में?
एसी चल रहा है, बढ़िया चल रहा है।
बंद तो नहीं किया हो ना एसी?
अभी तो नहीं, बंद नहीं किया, अभी खड़ी है, खाना खा रहे हैं सभी, जब आ जाएंगे फिर चल जाएगा ना।
अच्छा, जब गाड़ी में रास्ते में चल रही थी तब तो एसी तो नहीं बंद किया ना आपको?
नहीं, चल रहा है, चल रहा है, बढ़िया चल रहा है।
बढ़िया है या कोई तकलीफ तो नहीं है आपको?
नहीं, तकलीफ कोई नहीं है। मैं जेब कर रहा हूँ आपको, ये मेरी बात सुनना।